तिमीले बालेन शाहलाई देखेको थियौ कि थिएनौ?
मोबाइलमा देखिरहेको नि काठमाडौँ फेसबुकको उयो के भन्छ न्युज फिडमा बालेन शाहको चर्चा छ, परिचर्चा छ।
रियलमा देखेको छौ?
रियलमा त छैन देखेको।
अब रियलमा यहाँ छु त। अनि म चाहिँ पुरै डाइहार्ड फ्यान बालेन दाईको भएर यसरी हिँड्दैछु पब्लिकमा, देख्न सक्नुहुन्छ ओभर क्राउड छ। आन्टी पनि हेरेर हाँसिरहनु भएको छ होइन। कस्तो देखिन्छ है क्या, कमेडी देखिन्छ मलाई? आम्मो, राम्रो देखिन्छ। अनि कसरी हेऱ्यो?
100 रुपियाँ किलो।
एउटा लिएर जाँदा हुन्छ। आज म नि बिटिएस पोस्ट गर्नु पऱ्यो। यो पौडी त सिकाइदिएको न बुनु कसरी कसरी गर्छ। Hello guys, so how are you? सबजना सन्चै हुन्छ होला, म पनि एकदमै सन्चै छु। Welcome to my new another vlog. म फेरि पनि नयाँ ब्लग लिएर हाजिर भइसकेँ। अनि यदि तपाईँ नयाँ हुन्छ भने welcome to my channel. अनि फिलहाल चाहिँ म घरमै छु। म तपाईँहरूलाई के देखाउन चाहन्छु के भन्दाखेरि हाम्रो चाहिँ आज ढलाइ भइसक्यो, यहाँ देख्न सक्नुहुन्छ होइन। अनि म हल्का बिजी थिएँ यही कारणले, त्यो हुन्छ नि यताउति अगडम बगडम कामै काम थियो, त्यही भएर मैले राम्ररी भिडियो बनाउनु पाइरहेको थिएँ। अनि कति जानु पनि पाएको थिइनँ। अनि आज चाहिँ म फ्री छु अनि यहाँ रेडी पनि भएको छु होइन। खतरा हान्ने सोचिरहेको छु। अनि टाइम भनेको 4:30 भइसक्यो। अनि हल्का अँध्यारो नि हुँदैछ होइन। अनि हाम्रो यो दाइ चाहिँ हाम्रो हेड मिस्त्री हो, अनि ऊ चाहिँ हेल्पर हो होइन। कस्तो भयो आज? अनि दाइहरूलाई चाहिँ आज मैले मासु भात खुवाएर मस्त बनाइदिएँ। त्यो हुन्छ नि ढलाइमा मासु भात खुवाउनु पर्दो रहेछ, त्यो विधि रहेछ क्या एउटा। अनि दाइहरूलाई 3 केजी खुवाइदिएको, मस्त भइरहेछ नि दाइहरू। अनि अर्को दुईजना पनि छन्, त्यो दाइहरू चाहिँ त पछाडि हातखुट्टा के के धुँदै होलान् होइन। म चाहिँ रेडी भइसकेँ। दाइहरूलाई हल्का माल पनि चाहियो अरे, म ल्याइदिनु पर्ने अरे माल। तँलाई चाहिँ के चाहियो र? आम्मामो, सकिएन गाइज, सकिएन। किनभने पुन्टे चाहियो अरे यो दिदीलाई। पुन्टेको प्राइस किन बढेको भन्दाखेरि केटा हो यस्तोले गरेर होइन, लेडिजले पनि खान थालेर बढेको हो क्या, नत्र पनि बढ्दैन थियो होइन। अनि ढलाइ चाहिँ कहाँ कहाँ गरेको छ भन्दाखेरि यहाँ पनि गरेको छ। अनि यो भयो, अनि यो चाहिँ गाईको थला हो होइन। अझै धेरै बनिसक्यो, के के बनिसक्यो नि त। अब भनेको मेन भनेको भित्र बन्नु बाँकी छ। यो नि बनिसकेपछि भनेको ढुक्क हुन्छ, काम सकिन्छ जे होस् होइन। अनि फ्रिली हिँड्न पाइन्छ, अनि मजा आउँछ, कता कता हिँड्न पाइन्छ नि त। अनि भिडियो बवाल बवाल आउँछ। अहिले म हिँड्न पाएको थिइनँ। अनि आज त्यो हुन्छ नि मौसम पनि यतिखेर त लास्ट घाम लाग्थेन, आज त्यो शीतल भइरहेछ। सला आज के नुहाइदिएको, म्यासले पानी पर्ला जस्तो भइरहेछ। एन्ड गाइज आजको भिडियो भनेको एक्स्ट्रा लेभलको बनाउने सोचिरहेको छु, किनभने मसँग आज एउटा चिज स्पेसल छ होइन। त्यो त तपाईँहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। एनिवेज म फेरि पनि भनिदिन्छु, त्यो चाहिँ के हो भन्दाखेरि पक्नु है, आज मसँग टक्क हाम्रो बालेन सरको ग्लास छ होइन, बालेन दाईको भनौँ न, किनभने बिग फ्यान हो एक त मलाई मन पनि पर्छ। अनि यो ग्लासमा आज बबाल हान्ने सोचिरहेको छु भिडियोमा होइन। अनि यो ग्लास भिडियोभरि नखोल्ने पनि सोचिरहेको छु, यसमै टक्कसँगले होइन। अनि मेरो बसन्ती पनि रेडी छ। अनि त्यो हुन्छ नि आज एक्स्ट्रा लेभलको भिडियो हुनेछ ओपी पनि। सो यदि तपाईँ नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरेर बस्नु है त। अनि सुहाउन चाहिँ सुहाएको छ कि छैन थाहा छैन, किनभने क्यामेरा उल्टो फेस गरिरहेको छु मैले होइन। जे होस् राम्रै देखिनु पर्ने हो, त्यो हुन्छ नि बचपनदेखि नै ह्यान्डसमै हो नि त। यो चस्मा त त्यो नि म्याच गर्छ भन्ने चाहिँ मलाई भित्री फिलिङ्स छ। एनिवेज त्यो पछि भिडियो एडिट गर्दाखेरि हेरौँला कस्तो देखिरहेको रहेछ होइन। अहिले चाहिँ यत्तिकै बनाइदिउँ। अनि मैले अब सामानहरू ल्याइदिनु पर्ने के के, त्यो चाहिँ म पैसा लिएर गएर ल्याएर अनि गइहाल्छु म। कस्तो मजाले खाएको आँप। यो आँप चाहिँ कस्तो छ भन्दाखेरि साईको आँप हो क्या, हुन चाहिँ यत्रो यत्रो छ होइन। अनि फल मिठो पनि छ, किरा पनि लाग्दैन होइन। बोट उति हो, म देखाउँछु, उयो बोट होइन। अनि यहाँ चाहिँ त्यो हुन्छ नि मासु, मतलब मासु त के भन्ने हो र, त्यो खानेकुरा चाहिँ कम छ तर कोया चाहिँ यत्रो छ क्या। यत्रो आँप छ, यत्रो चाहिँ कोया छ होइन। अनि यति यति छालाको यति यति भाग मात्रै छ। ल्याइदिनु भएको आमा पैसा पैसा रहेछ त। अनि मैले माग्दा त छैन भन्नुहुन्थ्यो त।
काम गर्नेहरूलाई मात्रै।
म पनि काम गर्छु, मैले पनि गरे हो।
खै घाँस काट्यो एक बिटा।
हो यो भिडियो बन्दैछ हौ, त्यो पर्सनल कुरा नभन्न।
कति कति हो?
थाहा छैन, दिइराख्नु न।
कस्तो थाहा छैन भनेको? बियरको त 160 हो।
यही हो।
अनि 160 र उता कति 250 रुपियाँ गोटा।
त्यो थाहा भएन। अब मैले पैसा पाइसकेँ गाइज होइन। हामी मासु भात कहाँ खाने केटा हो, भेट भयौँ अब भेटेर खाउँ। हजुर
तिनवटा र एउटा दे दे।
अब म जान्दिनँ, मैले पैसा पाइसकेँ होइन। अब म धनी भएँ केटा हो, मसँग पैसा पैसा छ, I'm rich. अनि म चाहिँ आज हुन्छ नि त्यो दारी र कपाल काटेर भिडियो बनाउनु सोचिरहेको थिएँ। मैले त्यो चाहिँ काटिनँ किनभने मलाई योवाला भिडियो बनाउनु थियो नि त, बालेन दाईको जुन हुन्छ नि त्योवाला भिडियो बनाउनु थियो। अनि त्यहाँनिर दाईको पनि टक्क दारी छ नि त, त्यो भएर मैले पनि पालेँ होइन। अनि निधार चाहिँ त्यो हुन्छ नि दाईको चाहिँ टक्क कपाल उठेको, निधार ठुलो छ, मेरो चाहिँ निधार सानो छ, त्यो भएर माथिको चाहिँ म्याच भएको छैन होला। अनि यतिदेखि यति हेर्नु भने चाहिँ फेरि कम छैन होइन। अब चाहिँ म लाग्छु, म सामान लिएर आएर म निस्किहाल्नुपर्छ होइन, फेरि भिडियो इन्कम्प्लिट हुन्छ, बेलुका हुन्छ। सो गाइज हामी चाहिँ अहिले बाँसबारी आएको छौँ होइन। अनि मैले त्यो सामानहरू पुऱ्याइदिइसकेँ, जुन बजारबाट ल्याएको थिएँ। त्यहाँ चाहिँ मैले गोल्डन वाक र बियर चाहिँ ल्याएको थिएँ होइन। त्यो चाहिँ नखानु होला, उनीहरू दाइहरूले चाहिँ खान्छ किनभने उनीहरूलाई मनपर्छ अरे, हेन तेन के के भन्दै थियो होइन। त्यो हेबिट पनि भइसकेको छ अरे। अनि खास यदि नखाने चाहिँ नखानु नै भन्छु म चाहिँ, त्यो राम्रो होइन। अनि मसँग चाहिँ आज एकजना साथी छ जुन चाहिँ यो मेरो च्यानलमा नयाँ हो, हुन त हामी साथी नै हो होइन। उसले भिडियो नै हेरिरहेको छ। अनि आज चाहिँ ऊ पनि फ्री थियो भन्दा नि 12को स्टुडेन्ट बिचरा आइरहेछ फोकटिया अल्छी, भोलि बिजनेसको एक्जाम छ अरे, त्यो पनि अल्छी लाग्यो भन्दै थियो।
भोलि बिजनेसको एक्जाम छ।
अनि हामी चाहिँ अहिले बाँसबारी आएको छौँ, यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि एउटै मान्छे छैन किनभने ढिलो पनि भइसक्यो एक त। अब हामी यहाँबाट निस्किने अर्कै ठाउँ जाने सोचिरहेको छौँ, यहाँ पनि मान्छे छैन नि त। अनि त्यो बाँसबारीको भिडियो त मैले योभन्दा अगाडिकोमा पनि निकालेको छु होइन, आइज जाउँ निकालेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँनिर गएर होइन। अनि अरू त के भन्ने हो र, अब यहाँबाट अर्को ठाउँ जाउँ, अर्को ठाउँमा म बल बनाउँछु। सो गाइज यो जुन पछाडिको छ नि यो दोकान, यसमा चाहिँ मेरो बाँकी छ, त्यही भएर आज चाहिँ निस्किँदैन म, पैसा छैन मसँग। एन्ड गाइज हामी चाहिँ अहिले कहाँ आएको छौँ भन्दाखेरि यो चाहिँ हाम्रो लोकल प्लटिङ होइन, म देखाउँछु। अनि यहाँ चाहिँ एक दुईजना को हो यिनीहरू, म देख्दिनँ कि यो चस्माले देखिँदैन हौ, हुन त गोरी गोरी छ नि त, यो चस्माले कालो देखेर रहेछ। भन्दा चाहिँ को हो भन्दाखेरि हाम्रै बहिनीहरू रहेछ। के गर्न आएको बहिनीहरू टिकटक बनाउन?
देख्नु भएन भिडियो
होइन, त्यसले फेरि क्रसमा मलाई उयो गरेर भिडियो बनाएको। ल म नि ल मलाई लियो नि त, कस्तो यस्तो यिनीहरूको चाहिँ रिलहरू चल्दैछ नि, म पनि पार्टिसिपेट भएँ।
हामी धेरै
तिमीहरू मेरो कारणले भाइरल हुन पनि सक्छौ होइन।
ल तपाईँ चाहिँ हाम्रो कारणले भाइरल भएको हो कि
चाहिँदैन।
सुन न, आज मलाई के अरे कस्तो देखिरहेछ।
नभनिदेऊ। राम्रो देखिरह त।
अनि यो बुनेहरू चाहिँ पुरै रिल हानेको हाने छ यिनीहरू पुरै के
रिल भन्दैन ल यसलाई, स्न्यापच्याटको फिल्टर युज गरेर, स्न्यापच्याटको
फिल्टर युज गरेर होइन, बिना फिल्टर त सक्नु पऱ्यो नि यसरी।
फिल्टर। राम्रै छु।
तिमीले त्यो हुन्छ नि मान्छेले आफ्नो आफैले तारिफ गर्छ नि, त्यो उसले गर्दो रहेछ, बेस्ट लाग्यो। सुन न, म चाहिँ के भन्न लागेको भन्दाखेरि तिमीले बालेन शाहलाई देखेको थियौ कि थिएनौ?
मोबाइलमा देखिरहेको नि काठमाडौँ फेसबुकको उयो के भन्छ न्युज फिडमा बालेन शाहको चर्चा छ, परिचर्चा छ।
रियलमा देखेको छु?
रियलमा त छैन देखेको।
अब रियलमा यहाँ छु त, अनि पत्याउँदैन भने यहाँ सुन ल, ओ क्वेसन गर त।
तपाईँलाई एउटा कन्फ्युजिङ क्वेसन सोधौँ सबै युट्युब फ्यामिली तर्फबाट।
ए
हजुर सोध्नुहोस् न।
मेरो थोप्लायो।
यदि तपाईँको यस भिडियोमा 100K views आयो भने कसरी देखाउनुहुन्छ?
कि यसरी नै
एकछिन हटस्पट छोडिदिनु न, एकैछिन एकैछिन प्लिज।
मसँग डाटा छैन त, डाटा छैन हौ सिन्सियरली, मसँग डाटै छैन क्या।
तपाईँ सोध्नु भयो भन्नु भने
छ्या खोलिदिनु न हौ।
कोही मसँग डाटा छैन भन्देऊ न, म कस्तो गरिबी भएको छु त्यो मलाई मात्रै थाहा छ क्या, बिचरा म।
तपाईँ खोल्नुहुन्छ? मेरोमा ब्यालेन्सै छैन, 0.001 छ।
तिमीहरूको त्यो एक दुईवटा पोस्ट सिकाउ न, आज म नि बिटिएस पोस्ट गर्नु पऱ्यो यो पौडी त सिकाइदिएको न बुनु, कसरी कसरी गर्छ
बिटिएस
हेर्नु न।
कुन चाहिँ उहिले गएको लभ लाग्यो।
होइन तिमीले अहिले भर्खर सिकाउँदै थियो, सिकाउ न, मलाई पनि काम लाग्छ क्या, मैले पनि बाइचान्स कतै गर्लफ्रेन्ड भेटिहाल्यो भने होइन काम त लाग्छ नि त।
यस्तो सिकाउ भनेर। अर्को हातले गर्नु, अर्को हातले गर्नु।
कसरी यसरी हो?
छिमेर भन्दा सानो आउला रहेछ।
अनि तिम्रो त्यो हुन्छ नि लाम्चे भात खान नपाएको हात नि त,
तिमीभन्दा
ए हो, म चाहिँ जहिले चम्चीले खान्छु ल, तपाईँ जस्तो बस्दैन।
मेरो त टन्नै खान पाउँछु नि त। होइन फेरि गर त, यसरी हो भनेपछि बिटिएस यसरी नि गर्छ। अनि मेरो दारी छ नि त फेरि नेपाली बिटिएस है गाइज।
गाइड अरे।
सो होइन, अनि बुनेहरू रमाइलो रहेछन्। अनि यिनीहरू चाहिँ तिमीहरू खासमा के को लागि आएको यहाँ?
हामी फोटो खिच्न, टिकटक बनाउनु।
मलाई पनि हाल न।
अनि अघि हालेको त अनि तपाईँ भाइको होइन?
होइन एउटामा त म आएँ होइन, फेरि
अनि अहिले भर्खर आउनुभयो त।
धेरै राम्रो रहेछ।
धेरैवटा उनीहरूले खिचिसके भिडियो। अनि कस्तो लाग्यो त बालेन शाह?
नेपाल यो चाहिँ झापाली हो, झापाको धुलाबारी भन्ने ठाउँको बालेन शाह हो।
दारी छोटो भएको पालन्छ,
तपाईँहरू काठमाडौँको भनेर नझुक्किनु होला, तपाईँ पक्कै पनि हेरेरै थाहा पाउनुहुन्छ होला, किनकि यो मान्छेको जुङ्गा फुलिरहेको छ।
रातो भइरहेको
साँच्चै थाहा नै छैन मलाई, यहाँ रातो भइरहेको छ जुङ्गा भन्छ होइन, तर त्यो चाहिँ के भएर भएको थाहा छैन।
पान खाएर
पान खाएर जो जुङ्गामा भन्छ अलिकति अल्टर क्वेसन गर्छ होइन, मान्छे हेर्दा पनि अल्टरै छ नि त।
अनि यस्तो फुर्र गर्दा अनि फु गरेर
गाइज यहाँनिर चाहिँ यो प्लटिङमा चाहिँ बेलुका बेलुका मान्छे आइरहेको छ होइन, धेरै। पहिले त झन् धेरै आउँथ्यो, अहिले पनि आउँछ। अनि त्यो हुन्छ नि एक्सर्साइज गर्न, त्यो रनिङहरू गर्न पनि आउँछ, अनि मान्छेहरू गर्छन् पनि। म पनि पहिले पहिले कुद्दा कुद्दै यता पनि आउँथेँ होइन। यहाँनिर राम्रो छ नि त होइन, टाइल्सहरू लगाएको छ। अनि यहाँ बुनेहरू चाहिँ मस्त भिडियो बनाइरहेको छन् अहिलेसम्म। म यत्रो डुलेर आइसकेँ, यिनीहरू अहिले जस्ता त्यस्तै छन् होइन। ओ my God, सुँगुर पोज हानिरहेको छौ त अनि।
हान्नुपर्छ।
पर्छ? कसरी हान्छ? यसो गर्छ होइन, गर गर फेरि। ओ my God. So बुनेहरू मस्त छ होइन, उनीहरू चिलमा छन् आफ्नै, किनभने यहाँबाट त्यो स्काईको सिन पनि बवाल देख्छ नि त।
यहाँबाट देख्न सक्नुहुन्छ अलिकति यसरी गरेर अनि थोरै एडिट गर्नुपर्छ होइन। त्यो एडिट चाहिँ मलाई आउँदैन, फोटो एडिट चाहिँ, भिडियो चाहिँ अलिअलि आउँछ, त्यही गरिन्छ होइन। अनि यहाँबाट भ्यू हेर्दाखेरि चाहिँ यहाँ एक दुईजना पनि आइसकेको मान्छे अघि थिएनन्। अनि यहाँबाट हट्यो नि यहाँनिर हाम्रो जुन बजार लाग्छ नि त्यो चाहिँ आज सोमबार हो नि त, बजार लागिरहेछ। अनि त्यहाँनिर आज बजार नै गरिरहेछन्। अनि ब्रोहरूले चाहिँ मलाई हेरिरहेछन् होइन। हाई भन्दै नि त केटा हो, तिमीहरू पनि युट्युबमा आउने भयो होइन। अनि कस्तो देखिरहेछ मलाई भन्दै, यत्रो 1500को चस्मा लगाएको कसैले वास्तै गरेको छैन होइन।
एकदम हिरो जस्तो दाइ।
अनि यहाँ बस्छौँ न, त्यो हुन्छ नि केटीहरूले त बाल्दैन, अब तिमीहरू त यसो भन्दै यार कस्तो देखिरहेछ। उता लजाएर होइन बिचरा, ए यो दाइ रहेछ, यो केटी भएको भए त फेरि कस्तो खतरा बोलिदिन्थ्यो भन्थ्यो होला मनमा नै त।
होइन होइन।
ए होइन। अनि कहाँ कहाँ हो तिम्रो घर केटा हो?
सब त
सप्तरी भनेको?
राजविराज।
तिमीहरूलाई के बोल्न आउँछ? हिन्दी आउँछ नि
होइन, हिन्दी आउँछ।
कि भोजपुरी आउँछ?
मैथिली मैथिली।
भनेको कस्तो भाषा हुन्छ त्यो चाहिँ?
हाम्रो मैथिली मैथिली
जस्तै कि तपाईँ ह्यान्डसम देखिनु भयो भन्दा कसरी भन्छ?
तँ बहुतै निक लगै छी।
Thank you. मलाई राम्रो भन्नु उसले होइन। अनि नाम के हो तिमीहरूको?
मेरो रामसागर राम हो।
मेरो गङ्गा महाराज।
अनि उसको भाइको?
दिपेन्द्र।
भाइ त अनि अघिदेखि घोप्टो परे परेछ त, किन हो?
होइन यस्तै।
अनि यहाँ काम के गर्छौ अनि तिमीहरू?
त्यही डन्डी फर्माको।
कहाँनिर हो त्यो चाहिँ?
यो बिजली अफिसमा।
बिजुली अफिसतिर।
त्यहाँ गर्छौ?
अँ।
राम्रै चलिरहेछ नि?
अँ, राम्रो।
उता मजा कि यता हाम्रो झापातिर मजा?
यतै मजा छ।
यतै सबतिर मजा लाग्छ।
यता मजा है, कस्तो खतरा खतरा पनि हेर्न पाइन्छ होइन।
अँ।
गर्लफ्रेन्ड सर्लफ्रेन्ड छ कि छैन?
छैन।
किन हौ आम्मामा, यतिखेर बनाएन भने त अनि सब यिनीहरू भाइहरू म जस्तै रहेछ डुडु।
बनाइ।
तिमीहरू पनि एउटा मोबाइल पक्ड अनि यसरी हिँड्न थाल त्यसो भए। ल लागेको यार दोस्त, भेट्दै गर्नुपर्छ होइन।
ल ल।
यहीँ रहेछ केटाहरूको। अनि म चाहिँ हट्या जाने सोचिरहेको छु उतापट्टि, त्यहाँ चाहिँ कस्तो हुन्छ हेरौँ न। आज पब्लिक रियाक्सन हानौँ न होइन। यत्रो चस्मा सस्मा लाएर होइन, बालेन सरको चस्मा लगाएको छु। कसले चिन्छ, चिन्नेले मात्रै रियाक्सन गर्छ, नचिन्ने तोरीहरूलाई थाहा छैन नि त। अब चिन्नेले रियाक्सन हानिहाल्छ। हेरौँ अब त्यहाँनिर कस्तो हुन्छ। सो हामी चाहिँ ब्याक टु वान ट्री होइन, हामी चाहिँ वान ट्रीमा आएको छौँ अहिले चाहिँ। अनि हाम्रो फुच्चे भाइहरू पनि आइसकेको रहेछ। के छ
ठिक छ।
के छ यार भाइ? बालेन सरलाई देखेको थियौ नि, नाम त सुनेको थियौ नि, रियलमा त देखेको छैन होला। ल हेरिहाल।
आज देखियो त।
ए देख्यो नि?
अरू सबै कुरा आफ्नो ठाउँमा छ होइन, के चाहिँ खुवाउनु न, अब स्पोन्सर गर्नु न।
अँ हजुर, टु गर त आवाज त। हाई, उसलाई तिमीलाई म अस्ति खोज्दै आएको थिएँ, तिमी थिएनौ, कहाँ गएको थियौ? तिमीलाई भनेर मकै सके लिएर आएको थिएँ कोसेली है, मैले उसलाई पनि दिएको है, तिमी थिएनौ। अनि तिम्रो साटो तिमी जस्तै धन्य धन्य देखिँदो रहेछ नि त, अनि दिएँ मैले। सन्चै छौ? के हिसाब गरेको महिनावारी?
यहाँ बिल गरेको नि।
आयो पैसा आयो? आएको त भने जाउँ न अर्को, यो आफ्नै बनाएको ठाउँमा त के खानु। उसको चाहिँ काम परेर गयो, नत्र एकछिन बोल्ने सोचिरहेको थिएँ म चाहिँ। अनि यो भाइहरू पनि अहिले हामीसँगै जाँदैछ। अनि यिनीहरू चाहिँ ए माया कत्रो खाएछ होला भनेको त साला चिया खान आएको रहेछ। कुन चिया खायो भने त रातो त होइन नि,
Milk tea, masala milk tea.
धन्न अलिकति राम्रै खाएछ होइन, रातो चिया खाएको भए त म धुला हान्थेँ यिनीहरूलाई। अनि यहाँनिर चाहिँ हामी हट्या आइसक्यौँ अहिले चाहिँ, यही हो हट्या होइन। अनि यहाँ हाम्रो हटियामा चाहिँ के फाइदा हुन्छ भने गाइस तिमीहरूलाई थाहा थिएन भने सुनिराख, बेलुका गयो भने होलसेल उठाउनु पाइन्छ एकदम सस्तोमा होइन। अहिले म इक्जाम्पलमा देखाउँछु होइन, ओभर सस्तो पाउँछ क्या बेलुका चाहिँ। अनि भिड पनि अति धेरै हुन्छ, किनभने त्यो दिउँसो त्यति मान्छे आउँदैनन्, बेलुका आउँछ नि त। झापातिर गर्मी अति छ नि त, अनि त्यही भएर मान्छेहरू बेलुका आउँछन् होइन, दिउँसो त्यति आउनु खोज्दैनन्। अनि कसैले मतिर बाल पनि दिएको छैन, यत्रो 1500को चस्मा लाएर आएको कसैले बाल दिइरहेको छैन। हजुर
सँगै जाऊँ न।
ए तिमीहरू छोडिएको थियौ, म चाहिँ भिडियो फ्लोमा तालमै हिँडेको हिँडेको रहेछु क्या। यही हो हाम्रो बजार होइन। मैले योभन्दा अगाडि पनि भिडियो निकालिसकेको छु निकाल्न चाहिँ, तर पनि आजको त्यो हुन्छ नि माहौल कस्तो छ त्यो हेरौँ न भनेर आएको। एकदम बाक्लो रहेछ, मान्छेहरू टन्नै छन्। म चाहिँ आफ्नै स्टाइलमा हिँडिरहेको छु, किनभने धुलाबारीमा त मलाई बाल लाग्दैन होइन, प्रायः जस्तो सबै चिनिरहेको।
अभिषेक, ए अभिषेक पनि यहाँ छ हाम्रो।
ओहो साथी पनि भेटिसकेँ मैले। के छ यार सन्चै यता तल चाहिँ नदेखाउँ, मैले हाफ प्यान्टमा हिँडिरहेको रहेछ होइन।
एकदम ठिक छ।
कहाँसम्मको यात्रा? पैसा उठाउँदै कि सघाइ पकाइ?
सके पकाइ पैसा उठाउँदै।
ल ल म लाग्छु है, के आउँछ तिमी पनि यता वकमा? मलाई फेरि यो गाडीमा हिँडेको मान्छे मनै पर्दैन। स्कुटी तेल यति महँगो छ कि कस्तो बिन्दास हिँडेको, तर यसले त माइलेज धेरै दिन्छ नि त, मजा आउँछ तिमीलाई। कुनै दिन टाढा हिँड्नु पऱ्यो नि यसको मागेर जानुपर्छ, माइलेज धेरै दिन्छ, फाइदा हुन्छ नि त मलाई। मेरोले 30 दिन्छ भने यसकोले चाहिँ 60 दिन्छ। कसरी हो आम्बा?
ले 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 ले
यो दाइ र एकजना उहाँको दाइ जुडा हो क्या, उस्तै उस्तै हुनुहुन्छ। कसरी अरे यो?
100 रुपियाँ किलो।
एउटा लिएर जाँदा हुन्छ?
भर्खर त
देखिएकै छैन।
अङ्कलले एउटा दिन लाग्नु भएको थियो, फेरि मनमा के सोच्नुभयो भन्दा पनि बोनी भएको छैन अरे। कति रुपियाँ दिउँ त एउटाको? 20 रुपियाँ दिनु। मैले यसको 20 रुपियाँ दिने भए। म त पनि खान्छस्? खाए पनि म दिन्न, एउटा मात्रै लिन्छु म। के हुन्छ भन्दाखेरि यस्तो चिनेको दाइहरू भेट्दाखेरि सजिलो हुन्छ कि यसरी, नत्र खासमा 20 रुपियाँमा दिँदैन थियो मलाई होइन। मैले पाएँ 20 रुपियाँ तिरेँ। म अलिक ठुलो लान्छु। ठुलो कुन हो? यो लान पाएँ?
त्यत्रो धेरै ठुलो भइहाल्छ, घाटा लाग्छ नि।
म यो लान्छु। यो एउटा प्लास्टिक दिइहाल्नु। अब त्यो हुन्छ नि हट्याएपछि के न के त किने जस्तो गर्नु पऱ्यो नि त। यो दाइसँग चाहिँ एकदम चिनेको क्लोज हो नि त, हाम्रो मम्मी पनि यहाँबाट किनिराख्नुहुन्छ, चिन्नुहुन्छ मलाई, चिन्नुहुन्छ नि? अँ भन्नुभयो, चिन्न चाहिँ खासमा चिन्नुहुन्न, नामसाम सोध्यो भने थाहा छैन। अनि जुडा दाई भनेको यही हो धन्य। अनि उस्तै टी सर्ट सिसर्ट पनि एउटै लाएर बस्नुहुन्छ। के छ बुनु खबर? हेलो बुनु। त्यो बुनु पनि लजाइन्, मैले योभन्दा अगाडि त्यो बुनु पनि भिडियो निकालिदिएको थिएँ। यहाँ छ एउटाको। ए यिनीहरू फेरि ऊ आ ऊ गर्छन् हो, चिनेको बुनुहरू पनि ओ my God फा गर्छ। अनि त्यो कोठामा टिकटक बनाउनु पर्दा त खुब बनाउँछन्। यही हाम्रो बजार एकदम हरियाली छ सबै। कतिको बिक्री हुँदैछ आमा? अब यति हो रको? ए मलाई मसला लानु थियो, सक्यो मसलाहरू? कुन मसला छ? जिरा मसला, धनियाँ मसला दिन्न? धनियाँ मसला 20 रुपियाँको। अनि जिरा मसला त्यो दुईवटा 20-20को हालिदिनु त। हजुर घिरौला नलाने। त्यो मसला चाहिँ सकिरहेछ, धन्न याद आयो मलाई। त्यो मलाई चाहिँ किन याद आयो भन्दाखेरि घरमा खाना पकाउनु पर्छ नि त गाइस, बिजोग छ मेरो, त्यो भएर मलाई याद हुन्छ भान्साको पनि होइन। नहाँस्नु न, त्यसै त मेरो बिल्ला लागिरहेछ मलाई। तर आमाले अलिकति त्यो अरू ठाउँभन्दा कम हालिदिनु भयो जस्तो लाग्यो मलाई।
बेसी हालेको भाइ, यो अलिकति यो राम्रो मसला हो नि त फेरि।
ए राम्रो भएर चाहिँ हो, आन्टीले स्क्याम गर्नुभयो मलाई। ए यो मैले एसिस्टेन्ट ल्याएको छु, पक्ड पक्ड। को काँक्रा त नि बाङ्गेको प्यारालाइज भयो जस्तै छ। तपाईँ र उहाँ आन्टी झन् नै उस्तै उस्तै हुनुहुँदो रहेछ। ऊ यो तपाईँको आफन्त होइन? कुन भाषा बोल्नुभयो? राजवंशी? राजवंशी आउँछ?
आउँछ, हामी त राजवंशी नै बोल्दैछौँ।
अहिले कति मजाले बोल्नुभयो, मलाई त आउँदैन, सिकाइदिनु न। त्यो हुन्छ नि आन्टीको चाहिँ ग्राहक आउनुभयो होइन, त्यो के अरे तिमी बाबु कति राम्रो थियो भन्दा कसरी भन्छ?
ए तिमी बाबु कति राम्रो छ भनेर के भन्नु पर्यो? बाबु भालो छिस् बाबु।
तँ भालो छिस् बाबु। अनि तिमी कति राम्री छौ भन्दा चाहिँ
माइ भालो छिस्।
माई तोय भालो छिस्। अबदेखि मैले राजवंशी केटी भन्यो भने माई तोय भालो छिस् भनिदिने हो होइन त?
भालो छिस्, आछा छिस्।
कुट्न त कुट्दैनन् नि हो, राम्री छौ त भन्न खोजेको होइन।
राम्रोसँग भन्नुपर्छ नि फेरि, त्यस्तै भन्नु नि फेरि।
कसरी भन्नु त? यसरी भन्दा हुन्छ, माई तोय भालो छिस् हुन्छ। ल ठिक छ, मैले केही सिकेँ होइन। मैले राजवंशी भाषा पनि सिकेँ अनि अघिको एउटा भाषा पनि सिकेको थिएँ, त्यो बिर्सिसकेँ मैले। आन्टी पनि हेरेर हाँसिरहनु भएको छ होइन। कस्तो देखिन्छ है क्या, कमेडी देखिन्छ मलाई? आम्मो राम्रो देखिन्छ। अनि इन्डतिर आइसक्यौँ हामी चाहिँ, त्यहाँबाट छिरेको यहाँ ओह्रोसम्म आइसक्यौँ। अनि यहाँदेखि चाहिँ बजार छैन, यहाँदेखि चाहिँ लुगाहरूको छ होइन। भन्दा पनि यहाँ सानो सानो लुगा हुन्छ नि त्यो कट्टुहरू गाइस, तिनीहरू छ होइन। अनि यहाँनिर चाहिँ त्यो ऐनाहरू पनि रहेछ।
सस्तो पाउँछ बेलुका।
यो कसरी हो ऐना?
यो 60 रुपियाँ।
पहिले मलाई ह्यान्डसम देखायो भने लिन्छु, न त लिन्न नि। राम्रै देखाइरहेको थियो होइन, भन्दा नि मसँग अहिले पैसा छैन, अर्को पालि आउँछु ल अङ्कल। अङ्कल बोल्नु भएन होइन, रिसाउनु भयो। किन भए चाहिँ हुन्थ्यो भन्दै हुन्थ्यो र मनमा नै। मैले त 50मा मागेको भए दिनुहुन्थ्यो। हट्या भनेको त्यही हो क्या, दलाल गर्नु पाइन्छ नि त, अरू मार्केट प्राइसभन्दा कममा पाइन्छ त्यही सामान पनि होइन। त्यो चाहिँ फाइदा छ, हटिया लाग्नुको फाइदै त्यही हो होइन, फाइदा लुट्नुपर्छ हटियामा। के छ अङ्कल चाहिँ?
हेलो मेरो भाइ,
खोइ उठिसकेको?
उठ्दैछ बिस्तारै बिस्तारै।
ए माल बिक्री भयो? माल
माल त बिक्री हुँदैछ।
माल बिक्री हुँदैछ होइन त? अनि भोक लागेन? मैले तपाईँको लागि खाजा लिएर आएको थिएँ, यो खानुहुन्छ आँप?
ल हाँस्नुहुन्छ, यहाँ आँप छ होइन, रेला गरेर जस्तो लाग्छ। यहाँ आँप छ त, नलिने हो नि, मात्र 50 रुपियाँ।
छ छ कति? 50को चाहिँ तिमीले कति गरेको
हो मैले त हालेको छु, मैले 49 रुपियाँ हालेको नि त, 1 रुपियाँ त खान्छु नि त। व्यापारीको डाइलग मलाई नि हल्का फुल्का आइसक्यो नि त त्यो सुन्दा सुन्दा होइन। मैले यतिमा किनेको 390 किनेको 400 देऊ न त भन्नुहुन्छ होइन त।
हो भाइ? हो।
भन्दा नि हाम्रो हाँसी मजाक हो, किनभने म यो दाइलाई चिनिरहेको छु होइन। अनि माल कस्तो छ अहिले? थाइल्यान्डको माल छ कि छैन?
थाइल्यान्डको छैन भाइ, यहाँ ताइवानको मात्रै छ।
थाइल्यान्डको मात्रै। म थाइल्यान्ड बाइक लाउँदिनँ फेरि।
तर अहिले थाइल्यान्ड फ्लप भइसक्यो भाइ, ताइवानको मात्रै राम्रो चल्दैछ।
ए हो ठिक छ।
हो त।
भन्दा नि मसँग गोजीमा 50 रुपियाँ मात्रै छ दाइ।
ए भइहाल्छ।
सोध्दै सोध्दै हिँडेको। ल दाइ ल, बाई बाई।
ल ठिक छ भाइ, बाई बाई।
लाग्ने भयो होइन।
आएर गफसफ गर्दा पनि धेरै राम्रो हुन्छ नि त।
त्यही त होइन, म तपाईँसँग भेटिरहेको हुन्छु त। अरू बेला क्यामेरा बिना भेट्थेँ, आज चाहिँ क्यामेरा लिएर भेटेँ, मजा लाग्यो मलाई। भन्दा नि यो दाइलाई चाहिँ कस्तो कालो देखायो होइन, म यताबाट निकालिदिन्छु है। यताबाट राम्रो देखिरहेको थियो, अघि त कालो कालो देखिरहेको थियो। हुन चाहिँ गोरे गोरे हुनुहुन्छ होइन, तर कालो देखाइरहेको थियो। अहिले चाहिँ कस्तो कस्तो ह्यान्डसम हुनुहुन्छ।
टिमको उसले गरेर होइन, टिमकोले गर्दा।
अँ टिमकोले गरेर। ल ल
तपाईँ युट्युब च्यानल हो क्या हो?
युट्युबको लागि दाइ।
ए ल ठिक छ ठिक छ।
ल अब चाहिँ हामी लाग्यौँ यहाँबाट। अनि त्यो अघि लागेको भनेको सब्जी बजार हो, अनि यो चाहिँ हाम्रो लुगाफाटा बजार हो होइन। अनि यता चाहिँ सबै लुगाको सामानहरू पाउँछ। अङ्कलको चाहिँ प्याकअप भइसक्यो, सकिसक्यो अङ्कल? अब आजलाई छुट्टी। अब भरे मालपानी भोजन सोजन हान सुतो, अब रिल्याक्स हुन्छ सबैको होइन। अनि यो हट्यामा पनि मैले चिनेको चाहिँ चिनेको थिएँ, तिनीहरूले चाहिँ उठाइसक्यो जस्तो लाग्यो। यहाँबाट हाम्रो यो दाइलाई पनि मैले चिनेको। के छ हौ दाजु, उठिसकेको माल?
के छ मेरो भाइ?
म तपाईँसँग 10,000को सामान उठाऊँ भनेको मालै उठाइदिनु भयो।
ल भाइ नेक्स्ट टाइम उठाउनु त ल।
ल दाइ ल। भन्दा चाहिँ झन्डै बोरा खोल्छु अस्ति गर्दै थियो होइन। खल्तीमा चाहिँ त्यो 50 रुपियाँ छ, अनि 10,000को बोरा खोलेको भए चाहिँ म भाग्थेँ त्यहाँबाट। फेरि हामी त जस्ता त्यस्तै आइसक्यौँ त्यो अहिलेकै ठाउँ। हाम्रो बसन्ती उता छ, त्यही भएर हामी चाहिँ यतै आयौँ। अनि म चाहिँ पुरै डाइहार्ड फ्यान बालेन दाईको भएर यसरी हिँड्दैछु पब्लिकमा, देख्न सक्नुहुन्छ ओभर क्राउड छ होइन, तर मलाई कसैको बाल लागिरहेको छैन, म आफ्नै दुनियाँमा हिँड्दैछु। अनि यहाँ हटियाको बिचबिचमा यस्तो खानेकुराको पनि सुविधा छ। के छ अङ्कल चाहिँ यो के सकिसकेको? एउटा खाँदा हुन्छ नि यस्तो हो। यो हाम्रो लोकल भएपछि यस्तै हो। त नि खाने हो, आधी खा ल, आधी चोर्नु, बाँडेर खाउँ न। सक्यो माल अहिलेको?
चुप चुप।
ल अहिले नखाने, हामीसँग पैसा छैन, कम छ। अब यति भयो कोट्टा मलाई। अब गुलियो लाग्यो होइन, अलिकति सस्तो मस्तो भनेको कपालै हो दल्नको लागि। खोइ विशाल चाहिँ
म है भिडियो बनाउँदै हिँडेको काम छैन।
हाई भनिदिनु न।
तल के जतिबाट
यहाँ आन्टी चाहिँ झन् कस्तो राम्रो निकालिदिरहेको छु मैले।
आ बेटा।
मलाई अरू भन्दा नि मलाई आशीर्वाद चाहिँ दिनु, छिटो छिटै प्रगति गर भने।
छिटै बिहे गर्नु, मम्मीलाई सुख दिनु।
त्यसो भए म पनि भन्न चाहन्छु छिटै बुहारी खोजिदिनु।
हस्, पऱ्यो नि त, हुँदैन, सँगै जाउँला घुम्न।
खोजिदिनु पऱ्यो नि त, एक्लै त हुँदैन होला, एक्लै घुम्दा हुन्छ? सँगै घुम्ने चाहिँ एउटा खोजिदिनु न, सल बोकेर के पक्रेर घुम्छन् नि।
होइन नि, दुईजना पहिले सँगै घुम्न गएर त अनि ल्याउने हो।
ए पहिले हामी घुम्न जानु होइन, बे गरेर जाने, पैसा पनि छैन, बे गरेपछि त आउँछ नि त टिका लगाएर पैसा, त्यही पैसाले जानुपर्छ क्या। यो प्लान चाहिँ कसैलाई नभन्नु नि।
हस्।
ल लागेको आन्टी। यो आन्टी चाहिँ हाम्रो घर छेउको आन्टी हो, मलाई जिस्काउँदै होइन। अब चाहिँ आज चाहिँ मैले निकालिदिएँ क्या उनीहरूकै होइन, अब त हेर्छ नयाँ, अब चाहिँ जिस्काउँदैनन् होला। अब तपाईँलाई म एउटा उदाहरण देखाउँछु कस्तो भन्दाखेरि होलसेलको होइन, जुन चाहिँ यहाँ यो कसको, अनि यो होलसेल 100 रुपियाँ, केजीको चाहिँ 40 अरे, अनि होलसेल चाहिँ 100 रुपियाँ अरे। सुन्नुभयो कि भएन होइन? के छ यार ब्रो, welcome छ है।
ठिकै छ यार, डिसी ब्लक होइन।
ए हो त यार, हेर्ने गरे हो के लियो त यता आन्टीकोबाट?
बिफेन बिफेन। ए करेला।
हाम्रो यस्तो मम्मी जस्तो आन्टीकोबाट लिइदेऊ न सबै सामान हो। थ्याट तिमी पनि फेरि फ्रिजमा हाल्नु, म तपाईँको सपोर्टमा छु है। मान्छे बोलाइदिउँ ल, यहाँ सस्तो मस्तो हो। ल मम्मी लागेको। सो हाम्रो जुन पनि हुनुहुन्छ सबजना आफ्नै जस्तो लाग्छ क्या मलाई होइन, अनि मलाई त्यो मजा पनि लाग्छ सपोर्ट गर्नको लागि। यो अङ्कल चाहिँ हेर्दै नहेर्दै लाइक यस्तरी क्या गर्दै हुनुहुन्थ्यो, मलाई हाँस उठ्यो। ओइ हराउला है यत्रो भिडभाडमा। एन्ड गाइज म चाहिँ आइसकेँ यहाँ बसन्ती भएको ठाउँमा। यहाँ अब चाहिँ हामी घर जाने होइन, रात नै परिसक्यो, यहाँ देख्न सक्नुहुन्छ होइन, अँध्यारो भइसक्यो नि त सबैतिर, यहाँ त बत्ती बाल्न थालिसक्यो होइन। अनि अब चाहिँ हामी घर जाने। अनि यही हो भिडियो होइन, मैले चाहिँ खुब रमाइलो गरेँ किनभने मैले चस्मा किनेको थिएँ 1500को। अनि मैले आज बालेन शाहको एक्टिङ गर्दै होइन, मलाई मन पनि पर्छ बालेन दाई।
अनि मैले बवाल हान्दै तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नु होला। अनि यदि नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु। अनि गाइज मेन कुरा भनेको मेरो 5000 फ्यामिली पुग्न लागेको छ युट्युबमा। सो त्यसको लागि तपाईँहरूले जति सक्दो सेयर गरिदिनु होइन, सपोर्ट गरिदिनु, यसरी माया गरिराख्नु। अनि अब चाहिँ हामी यहाँबाट जाने। अनि जाँदाखेरि चाहिँ त्यो हुन्छ नि, मैले चस्मा खोलेर जान्छु किनभने एक्सिडेन्ट हुने चान्सेस हुन्छ। अँध्यारो अँध्यारो देखिरहेको छु नि त, यहाँबाट त त्यति देखिएको छैन, तर मैले जुन हेर्ने हुन्छ नि त्यहाँबाट अँध्यारो देखिरहेको छ होइन। अघि पनि त्यो एउटा केटीलाई, गोरी केटीलाई कस्तो कालो देखिदिरहेको थियो क्या, त्यही भएर म चस्मा खोलेर जान्छु, नत्र अरूको खेत पसिन्छ अनि अरूको खेत फ्रीमा जोतिन्छ।